नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 112 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। भारतसँग सीमा जोडिएका लुम्बिनी प्रदेशका 3 जिल्ला हात्तीपाइले रोगको उच्च जोखिममा। राप्ती गाउँपालिका स्तरीय तरुण दलको संगठन विस्तार। नरिजन चौधरीको अध्यक्षतामा 19 सदस्यीय वडा कमिटी गठन। घोराहीलाई बालमैत्री नगर घोषणा गर्ने अभियान स्वरूप अनुगमनको कार्य अन्तिम चरणमा। आज विश्व मृगौला दिवस। लमही डायलाइसिस सेन्टरद्वारा लमहीमा रक्तदान तथा जनचेतना कार्यक्रम सम्पन्न। राष्ट्रिय भूमि आयोगद्वारा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न नयाँ सूचना जारी। र चैत्र 25 गतेदेखि देशभर टाइफाइड विरुद्धको खोप अभियान सुरु हुने, 15 वर्ष मुनिका सबैलाई दिइने।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 112 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,949 जनाले ज्यान गुमाएका छन्। बिहिबार 429 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 5,340 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,801 PCR तथा 2,527 एन्टिजेन परीक्षण भएको छ। राप्ती गाउँपालिका स्तरीय तरुण दलको आयोजनामा वडा नम्बर 7 को नेपाली कांग्रेसको कार्यालयमा वडा नम्बर 7 स्तरीय नेपाल तरुण दल वडा कमिटी गठन गरिएको छ। तरुण दल राप्तीका अध्यक्ष आशिष पौडेलको अध्यक्षता, महाधिवेशन प्रतिनिधि विलोचन चौधरीको प्रमुख आतिथ्यता, प्रदेश महाधिवेशन प्रतिनिधि अमृत अधिकारी, पालिका सभापति विद्याशरण चौधरीको विशिष्ट आतिथ्यतामा भएको भेलाले नरिजन चौधरीको अध्यक्षतामा 19 सदस्यीय वडा कमिटी गठन गरेको छ। कांग्रेसको भातृ संगठन नेपाल तरुण दलको राप्ती गाउँपालिकाको सबै वडामा कमिटी विस्तारको क्रममा योजनाका साथ अघि बढ्ने उद्देश्यले भेलामा छलफल गरिएको छ। पालिका सचिव तीर्थराज गेवाली, पालिका सदस्य दीपक सुवेदी, क्षेत्रीय प्रतिनिधि मिनराज अधिकारी, ऋषिराम पोखरेल, वडा नम्बर 7 का वडा सचिव नेत्रलाल चौधरी लगायतको सहभागितामा नेपाल तरुण दल वडा कमिटी गठन गरिएको हो। नेपाल तरुण दल वडा नम्बर 7 को कमिटीमा अध्यक्ष नरिजन चौधरी, उपाध्यक्षमा तीर्थु चौधरी, बुद्धि प्रकाश चौधरी, सचिवमा अलेख चौधरी, मनोज चौधरी, सहसचिवमा सीमा चौधरी, कोषाध्यक्षमा प्रमिला चौधरी, सदस्यहरूमा प्रमिला चौधरी, संगीता चौधरी, सरोज चौधरी, सुशील चौधरी, विशाल चौधरी, सिमेन चौधरी, सुलोचना चौधरी, आशिष चौधरी, टाइजन चौधरी, अस्मिता चौधरी, सुनसरी चौधरी र रामस्वरूप चौधरी रहेका छन्। सरकारले 15 वर्ष मुनिका सबै बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आउँदो चैत्रको 25 गतेदेखि वैशाखको 18 गतेसम्म एकै चरणमा देशैभरि अभियानकै रूपमा टाइफाइड विरुद्धको खोप दिने भएको हो। नेपालमा यसअघि नै टाइफाइड विरुद्धको खोप दिँदै आए पनि अभियानकै रूपमा भने पहिलो पटक सुरु गर्न लागेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। खोप लगाइदिने स्वास्थ्यकर्मीलाई तालिम दिनेदेखि अरू विभिन्न खालका प्राविधिक तयारीका काम भइरहेको अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार विश्वका धेरै देशमा 15 वर्ष मुनिका बालबालिकालाई यो खोप लगाइसकेको भए पनि नेपालमा भने पहिलो पटक लगाउन लागिएकाले तयारी तीव्र पारिएको हो। आउने चैत्र 25 गतेदेखि वैशाख 18 गतेसम्म यो खोप अभियान सञ्चालन गरिसकेपछि बालबालिकालाई लगाइँदै आइएको नियमित खोप कार्यक्रममा नै यसलाई समेट्ने उहाँले जानकारी दिनुभएको छ। खोपको उपलब्धताका साथै अरू विभिन्न खालको जटिलताका कारण नेपालमा यो खोप यस अगाडि प्रयोग गर्न सकिएको थिएन। केही समय अगाडि नेपालमा टाइफाइड विरुद्धको नयाँ खोपको क्लिनिकल ट्रायल सफल भएको थियो। कान्ति बाल अस्पताल, धुलीखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र नेपालगञ्ज मेडिकल कलेजमा तेस्रो चरणको ट्रायल गरिएको थियो। अब त्यही खोप बालबालिकालाई लगाइने भएको हो। नेपालमा ट्रायल गरिएकाले भर्खरै विकसित भएको खोप भनेर नबुझ्न र आफ्ना 15 वर्ष मुनिका बालबालिकालाई ढुक्क भएर खोप लगाउन डाक्टर अधिकारीले आग्रह गर्नुभएको छ। खोप अभियान सञ्चालनका लागि अहिले विभिन्न पालिकाहरूले विद्यार्थीको विवरण माग गरेका छन्।
मानव सेवा आश्रम तुलसीपुरले पश्चिम दाङको हापुरे बजारबाट एक अशक्त वृद्धको उद्धार गरेको छ। गंगाराम विक नाम बताउने शारीरिक रूपमा अशक्त रोगले थलिएका 77 वर्षीय वृद्धको बिहिबार उद्धार गरेर आश्रममा ल्याइएको मानव सेवा आश्रम दाङका संयोजक उर्विन सापकोटाले जानकारी दिनुभएको छ। बबई गाउँपालिका उपाध्यक्ष सावित्री विश्वकर्माको पहलमा विकको उद्धार गरिएको संयोजक सापकोटाले जानकारी दिनुभयो। विक विगत 2 महिनादेखि हापुरे बजारमा मागेर खाने गरेका थिए। अहिले मानव सेवा आश्रममा 50 जना आश्रित रहेका छन्। घोराहीलाई बालमैत्री उपमहानगरपालिका घोषणा गर्ने अभियान स्वरूप अहिले अभिमुखीकरण, सचेतना, अन्तर्क्रिया तथा संयुक्त अनुगमन कार्य अन्तिम चरणमा पुगेको छ। बालमैत्री घोषणा गर्नु पूर्व अपनाउनु पर्ने विधि, प्रक्रिया तथा बालमैत्री स्थानीय शासन निर्देशिका 2078 ले तय गरेका सबै सूचक पूरा भए नभएको बारेमा विभिन्न वडामा पुगेर त्यहाँ रहेको सामुदायिक तथा संस्थागत विद्यालय, स्वास्थ्य संस्था र वडा कार्यालय मार्फत बालमैत्री पालिका घोषणाका लागि हालसम्म भएका कार्य प्रगतिको तयारी स्वरूप स्थलगत अनुगमन गरिएको छ। बुधबार जिल्ला समन्वय समिति प्रमुख जितेन्द्रमा नेपाली, घोराही उपमहानगरपालिकाका उपप्रमुख सीता सिग्देल न्यौपाने, घोराही उपमहानगर शिक्षा महाशाखा प्रमुख विनोद गौतम, जिल्ला समन्वय अधिकारी मोहन सुवेदी, जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक मुकुन्द रिजाल, महिला बालबालिका तथा सामाजिक विकास शाखाका प्रमुख मोती विश्वकर्मा, प्रेस काउन्सिल नेपालका सदस्य शरद अधिकारी, नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष सन्तोष सुवेदी सहित विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको टोलीले घोराही 9 को वडा कार्यालय, स्वास्थ्य चौकी, वडा नम्बर 12 को मावि निघुवा र मावि हापुर बिजौरीको अनुगमन गरिएको हो। त्यसैगरी घोराही महानगरपालिका वडा नम्बर 14 स्थित अटो भिलेजमा पनि अनुगमन गरिएको छ। त्यहाँ 18 वर्ष मुनिका केही बालकहरूले काम गर्दै आएको पाइएपछि अनुगमन टोलीले उनीहरूलाई काममा नलगाउन र स्कुल पठाउन निर्देशन दिएको छ। अब प्रदेश स्तरको अनुगमन हुने र त्यसपछि नगर बालमैत्री बनाउने गरी मिति तोकिने महिला बालबालिका तथा सामाजिक विकास शाखाकी प्रमुख मोती विश्वकर्माले जानकारी दिनुभएको छ। राष्ट्रिय भूमि आयोगले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न नयाँ सूचना जारी गरेको छ। आयोगले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि स्थानीय तहबाट जग्गा वितरणका लागि बिहिबार सूचना जारी गरेको हो। सूचनामा तोकिएको ढाँचा बमोजिम निवेदन फारम भरी 35 दिनभित्र स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत संकलक मार्फत निवेदन पेश गर्न अनुरोध गरिएको छ। यसअघि पहिलो चरणमा सूचना निकालेर जग्गा वितरणको प्रक्रिया थालिसकेको आयोगले फेरि अर्को 35 दिने सूचना निकालेर जग्गा वितरण गर्ने प्रक्रियालाई तीव्रता दिन लागेको छ। सूचना अनुसार मोरङ, तेह्रथुम, सुनसरी, झापा, पाँचथर, ताप्लेजुङ, धनकुटा, भोजपुर, रौतहट, धनुषा, सर्लाही, बारा, पर्सा, सिराहा, महोत्तरी, मकवानपुर, सिन्धुली, धादिङ, नुवाकोट, ललितपुर, चितवन, तनहुँ, नवलपरासी पश्चिम, बागलुङ, कास्की, नवलपरासी पूर्व, पाल्पा, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, गुल्मी, बाँके, बर्दिया, दाङ, सल्यान, रुकुम पश्चिम, सुर्खेत, कञ्चनपुर, कैलाली, डडेलधुरा र बैतडी गरी 41 जिल्लाका 159 स्थानीय तहमा दरखास्त आह्वान गरिएको छ। आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन सम्बन्धी कार्यविधि 2078 को दफा 3 को अनुसूची 1 बमोजिमको कार्य सहमति पत्रमा हस्ताक्षर गरी कार्य प्रारम्भ गर्न चाहने स्थानीय तहहरूलाई सोही सम्पर्क गर्न पनि अनुरोध गरेको छ। लुम्बिनी प्रदेशका 3 जिल्ला अहिले पनि हात्तीपाइले रोगको उच्च जोखिममा रहेका छन्। भारतसँग सीमा जोडिएका प्रदेशका कपिलवस्तु, दाङ र बाँके अहिले पनि हात्तीपाइले रोगको उच्च जोखिम रहेका जिल्ला हुन्। जोखिम रहेका जिल्लाहरूको पहिचान गरेर फागुन 28 गतेदेखि अभियान सञ्चालनको तयारी गरिएको छ। नेपालमा हात्तीपाइले रोग विरुद्धको औषधि सेवन कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्न चुनौती देखिएको बेला सरकारले यस्तो अभियान सुरु गरेको हो। 6 वर्षसम्म खानुपर्ने औषधिलाई 2 वर्षमै झार्न, औषधिको प्रभावकारिता बढाउन, परजीवीको वयस्क र बच्चा दुवैलाई मार्न, औषधिको साइड इफेक्ट कम गर्न यस वर्षदेखि नयाँ औषधि दिइन लागि छ। अब दिइने औषधि 2 पटक खाएमा 2 वर्षमै हात्तीपाइले निवारण हुने जनाइएको छ। स्वास्थ्य कार्यालय दाङले विगत 11 वर्षदेखि हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान सञ्चालन हुँदै आएको जनाएको छ। जिल्लाको शहरी क्षेत्रमा पर्ने पालिकाहरू तुलसीपुर र घोराही बढी जोखिममा देखा परेका छन्। गत वर्ष पनि 65% नागरिकले मात्रै औषधि सेवन गरेको पाइएको छ। यसपटक पनि जिल्लाको सिसनियामा 314 जनामा परीक्षण गर्दा 15 जना अर्थात् 4.7%मा तथा घोराहीको रामपुरमा 330 जनामा परीक्षण गर्दा 11 जना अर्थात् 3.3%मा हात्तीपाइले रोगको संक्रमण देखिएको छ। यो जोखिम दर जिल्लामा 4% बढी देखिएकोमा कम्तीमा 2% भन्दा कम गर्नुपर्ने स्वास्थ्य कार्यालय दाङले जनाएको छ। यसअघि सन् 2001, 2005 र 2012 मा भएका थिए। ती अध्ययनमा नेपालमा हात्तीपाइले रोग व्यापक रहेको देखाएको थियो। सर्वे अनुसार नेपालका 63 जिल्ला हात्तीपाइलेको जोखिममा छन्। सर्वेक्षण अनुसार 63 जिल्ला मध्ये 48 जिल्लामा हात्तीपाइले रोग समुदाय स्तरमा संक्रमण नरहेको पाइएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 48 जिल्लामा समुदाय स्तरमा हात्तीपाइले रोगको संक्रमण रोकिए पनि 5 जिल्लामा भने समुदाय स्तरमा फैलिसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य अधिकृत तथा हात्तीपाइले रोगका फोकल पर्सन रामकुमार महतोले दाङ, कपिलवस्तु, बाँके, कैलाली लगायतका जिल्लामा यस अघिदेखि नै समुदाय स्तरमा हात्तीपाइले संक्रमण यथावत रहेको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयका स्वास्थ्य निर्देशक डाक्टर विनोद गिरीले यो अभियानका लागि तिनै तहका सरकारको समन्वय भएको बताउनुभयो। संघीयले बजेटको व्यवस्थापन गरेको छ, प्रदेशले स्थानीय र संघीय सरकारको समन्वय गरेको छ भने स्थानीय सरकारले यसको व्यवस्थापन गरेको छ। 2 वर्षको बीचमा 80%ले यसको औषधि सेवन गरी नियन्त्रणमा आउन सकिन्छ भन्ने योजनामा सरकार लागि परेको छ। विश्व मृगौला दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। मृगौला रोगबारे जानकारी दिन र यसबाट बच्न अपनाउनु पर्ने उपायबारे सर्वसाधारणलाई जानकारी दिने उद्देश्यले हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबार विश्व मृगौला दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा विभिन्न अस्पताल र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित संघ संस्थाहरूले निशुल्क मृगौला परीक्षण, र्याली, गोष्ठी लगायतका कार्यक्रम आयोजना गर्ने गर्दछन्। सोही अनुसार दाङको लमहीमा लमही सामुदायिक डायलाइसिस सेन्टरले रक्तदान र जनचेतना कार्यक्रम गरी मनाएको छ। सेन्टरद्वारा बुधबार लमहीमा रक्तदानको आयोजना गरिएको थियो। बिहिबार लमहीमा स्वस्थ मृगौला सबैका लागि सबै ठाउँमा रोगको पहिचान हाम्रो अभियान जस्ता थुप्रै जनचेतनामूलक प्लेकार्ड सहित र्याली निकालिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहनुभएका लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसंख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित चौधरीले राज्यबाट यो रोगलाई नियन्त्रण गर्न सबैको सहयोग अपरिहार्य रहेको बताउनु भएको थियो। प्रदेश सरकारले जिल्लाका 50 शैय्याका अस्पतालमा डायलाइसिस सेवा सुरु गर्नका लागि आवश्यक सामग्री खरिद गर्ने प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभएको छ। लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले मृगौलाका बिरामी दैनिक बढेर गएको बताउनु भएको छ। लमही नगरपालिकाले प्रत्येक दिन 2 देखि 3 जना मृगौला रोगका बिरामीलाई डायलाइसिसका लागि सिफारिस गर्ने गरेको उहाँले जानकारी दिनुभयो। लमहीमा यो सेन्टर खोलिनु साबिक राप्ती अञ्चलका जनताका लागि वरदान साबित भएको उहाँले दावी गर्नुभएको छ। कार्यक्रममा सनलाइट मोडर्न स्कुलका सहायक प्रधान अध्यापक खिमपुन, देउखुरी उद्योग वाणिज्य संघका उपाध्यक्ष केशवराज पोखरेल, अजम्बरी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष पवन शर्मा रिजाल, लमही डायलाइसिस सेन्टरका प्रमुख डाक्टर सबुत खान लगायतले बोल्नु भएको थियो। जनचेतनामूलक कार्यक्रमका कार्यक्रम संयोजक लोकमान रिजालले कार्यक्रमको बारेमा प्रकाश पार्नु भएको थियो। सेन्टरका अध्यक्ष बसन्त कुमार भण्डारीको अध्यक्षता तथा स्वास्थ्य, जनसंख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित चौधरीको प्रमुख आतिथ्यता र लमही नगरपालिकाका मेयर कुलबहादुर केसीको विशिष्ट आतिथ्यतामा भएको कार्यक्रमको सहजीकरण रोटरी क्लब अफ लमहीका सचिव फणादर ढकालले गर्नुभएको थियो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको विकासका लागि पहल गर्ने बताउनु भएको छ। घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको बिहिबार बिहान स्थलगत अवलोकन गर्दै प्रदेश प्रमुख शेरचनले जनताको स्वास्थ्य र शिक्षासँग जोडिएको प्रतिष्ठानको विकासका लागि पहल गर्ने बताउनु भएको हो। प्रदेश प्रमुख शेरचनले स्वास्थ्यसँग जोडिएको संवेदनशील राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको भन्दै उहाँले प्रतिष्ठानलाई राजनीतिकरण नगर्न समेत सबैसँग आग्रह गर्नुभएको छ। प्रदेश प्रमुख शेरचनले आफू स्वास्थ्य मन्त्री हुँदा अस्पतालको स्तरोन्नतिका लागि निर्णय गरेको र अहिले अस्पतालको विकास भएको देख्न पाउँदा आफू दङ्ग परेको सुनाउनुभयो। उहाँले गुरु योजना अनुसार बन्ने 400 बेडको अस्पतालको भौतिक पूर्वाधार विकासका लागि बजेट प्रदान गर्न केन्द्र र प्रदेश सरकारसँग पहल गर्ने आश्वासन दिनुभएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यही शैक्षिक सत्रदेखि सुरु हुने बीएससी नर्सिङ, बीएनएस र ब्याचलर अफ फार्मेसी शैक्षिक कार्यक्रममा पठन पाठन सञ्चालन गर्ने कार्यक्रम अनुरूप ती कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक पर्ने भौतिक पूर्वाधार र जनशक्तिको बारेमा उहाँले प्रतिष्ठान पदाधिकारीसँग जानकारी लिनुभएको हो। प्रतिष्ठानका शिक्षालय डाक्टर बसन्त लामिछानेले अहिले 400 बेडको अस्पताल बनाउन प्रतिष्ठानले डीपीआर गर्ने तयारीमा लागिरहेको भन्दै आवश्यक सहयोग गरिदिन आग्रह गर्नुभएको छ। त्यस्तै प्रतिष्ठानका अस्पताल निर्देशक doctor Pragya Basnet, medical director doctor Ramesh Kandel, dean doctor Sagar Panthi, सहायक निर्देशक डाक्टर एन्जेलिका कार्कीले अस्पतालको पछिल्लो भइरहेको विकास र विस्तारको बारेमा जानकारी दिनुभएको थियो। आउँदो चैत्र 12 गतेदेखि सुरु हुन लागेको दाङ क्रिकेट लिगसँग शिखर इन्सुरेन्स कम्पनी लिमिटेड घोराही शाखाले सहकार्य गर्ने भएको छ। खेलमा सहभागी हुने सम्पूर्ण खेलाडीहरूलाई प्रतियोगिताका क्रममा निम्तिने जोखिम तथा चोटपटकको सुरक्षाका लागि 2 करोड 25 लाख रुपैयाँ बराबरको बीमा कम्पनीको तर्फबाट गरिएको हो। दाङ क्रिकेट लिगमा सहभागी हुने 75 खेलाडीहरूको प्रति खेलाडी 3 लाख रुपैयाँका दरले 2 करोड 25 लाख रुपैयाँ बराबरको बीमा गरिएको शिखर इन्सुरेन्स घोराही दाङका ब्रान्च म्यानेजर रवि किरण केसीले जानकारी दिनुभएको छ। यस्तै संघले पहिलो पटक आयोजना गर्न लागेको franchise cricket league Dang cricket लिगका 5वटै टिमका मालिकको टुङ्गो लागिसकेको जनाएको छ। खेलाडीहरूको अक्सन गरेर आयोजना गर्न लागेको प्रतियोगितामा 5 टिमले सहभागिता जनाउँदैछन्। दाङमा क्रिकेटको सम्भावनालाई अझ व्यापक बनाउने उद्देश्यले यो प्रतियोगिता आयोजना गर्न लागि जिल्ला अध्यक्ष प्रदीप मजगैयाले जानकारी दिनुभएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 112 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। भारतसँग सीमा जोडिएका लुम्बिनी प्रदेशका 3 जिल्ला हात्तीपाइले रोगको उच्च जोखिममा। राप्ती गाउँपालिका स्तरीय तरुण दलको संगठन विस्तार। नरिजन चौधरीको अध्यक्षतामा 19 सदस्यीय वडा कमिटी गठन। घोराहीलाई बालमैत्री नगर घोषणा गर्ने अभियान स्वरूप अनुगमनको कार्य अन्तिम चरणमा। आज विश्व मृगौला दिवस। लमही डायलाइसिस सेन्टरद्वारा लमहीमा रक्तदान तथा जनचेतना कार्यक्रम सम्पन्न। राष्ट्रिय भूमि आयोगद्वारा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न नयाँ सूचना जारी। र चैत्र 25 गतेदेखि देशभर टाइफाइड विरुद्धको खोप अभियान सुरु हुने, 15 वर्ष मुनिका सबैलाई दिइने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।